रचना वाचन।
विशेष यो कविता र हाम्रो देउती प्रथाको संवेदनालाई थोरै सम्बोधन गर्न खोजेको छु र मेरो कविताको नाम छ देउती। वर्षौँ अघि तपाईँ राजा नागीमल्लले जब थाल्नुभयो अबोध कन्याको सिङ्गो आयु देवदासी बनाई मन्दिरमा चढाउन, ठिक त्यसै कारण आज वर्जित भएको छ मेरो खुसीका सबै इन्द्रेणी रङहरू। अझै पनि मनभित्रको अलिखित दस्तावेजभित्र सुरक्षित राखेकी छु दुःखै दुःखले भरिएको विगत, जसरी सुरक्षित राखेका हुन्छन् राजा महाराजहरूले आवरणभित्र राक्षसी शक्ति। म सानी छँदा जब मलाई घरबाट मेलौली मन्दिर लगे, म सानी छँदा जब मलाई घरबाट मेलौली मन्दिर लगे, सँगै मैले लगेको थिएँ मनभरि आमाको न्यानोका बाबाको प्रेमिक स्पर्शहरू, तर लान छुटेको थियो, तर लान छुटेको थियो बाबाको मिठो सामिप्यता। जब मलाई पैसाले किनेर मेरो सिङ्गो जीवन भेटी जस्तै मन्दिरमा चढायो र माग्यो होला भाकलमा आफ्नो जीवनभन्दा लामो आयु, वा माग्यो होला रहरभन्दा ठुला सपना, तर सोच्यौ कि सोचेनौ के हुन्छ हामी जस्तै तिमी शासकहरूको ओठले मुस्कान हराए, मुटुले धड्कन रोके र के हुन्छ कानुनले न्याय बिर्से। जति बेला समयको आठै प्रहर, जति बेला समयको आठै प्रहर मेरो आस्थामा उभिरहने ढुङ्गाको त्यो स्वर हेरिरहन्थ्यो पटक पटक मेरो नाभिक उभिरहेको त्यो सामूहिक अदालतमा बक्नु नसक्ने एउटा साक्षी बनेर। आज पनि थुप्रै देउती आमाका सन्तानहरू अनागरिक प्रमाण बोकेर गुमनाम जिन्दगी बाँचेका छन् वर्षौँदेखि आफ्नो इतिहास बाँचेको भूगोलमा। यसरी यातनाको अन्तिम उचाइ नापेर, यसरी यातनाको अन्तिम उचाइ नापेर अरूको अधिकार अपहरण गर्ने शोषकहरूले अझै के गर्छन् होला नेहमाथि नहुँदा जीवनसँग मृत्यु नभए सुरुपछि अन्त्य। हस्, धन्यवाद।